त बसिदिनुहोस् भन्दा कसैले पनि टेर्नु भएन, कसैले पनि मान्नु भएन। अघि जगत बरामज्यू हाम्रो आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूले भन्नुभयो जस्तै तामाङ सांसदहरू त यसरी हराउनु भयो, यसरी हराउनु भयो। सम्भवतः त्यो दिन उहाँको श्रीमान र श्रीमतीले फोन गर्दा पनि उहाँहरूको फोन उठेन होला। म त्यति एक्लो भएँ, एक्लो महसुस गरेँ र मैले आफ्नो धारणा राखेँ र मैले भने अब यो 27 गते हुने निर्वाचनमा मेरो नो भोट हुनेछ, मैले भोट हाल्दिनँ, म यो प्रदेशको नाम स्वीकार्दिनँ र म आन्दोलनमा जानेछु, किनकि यो आन्दोलनमा जाने कुरो सहज छैन। फेरि पनि आन्दोलनमा जाने कुरो गरेँ र म त्यहाँबाट बाहिरे। मैले भने 27 गतेको कार्यक्रममा म उपस्थित हुन्न, म त्यहाँ उपस्थित हुन सक्दिनँ थिएँ, किनभने 1.5 वर्ष अगाडि मेरो बुवा बित्नुभयो। मेरो बुवा बित्दै गर्नुहुँदा मलाई जति पीडा भएको थियो त्योभन्दा बढी पीडा मेरो नेवा तामसालिङलाई शासकहरूले किचिराख्दा त्योभन्दा बढी पीडा भएको थियो। मेरो मन चिया चिया भएको थियो, म रुइरहेको थिएँ, मलाई निन्द्रा लागिराखेको थिएन। त्यसै कारणले गर्दा मलाई त्यो 27 गतेको कार्यक्रममा उपस्थित हुने रहर मलाई लागिराखेन, म उपस्थित भइनँ। र मैले सुने 26 गते एकलौटी रूपमा बागमती प्रदेश त्यहाँ दर्ज भइसकेपछि मुख्यमन्त्रीज्यूले भोजको आयोजना गर्नुभयो। बालुवाटारमा भोज भयो, धुम्बाराईमा भोज भयो, सबैतिर भोज भयो। नेवा तामसालिङलाई मार्न हामी सफल भयौँ, नेवा तामसालिङ सिद्ध्याउन हामी सफल भयौँ, पहिचान विरोधीहरूलाई हामी सिद्ध्याउन भयौँ भनेर उहाँहरूले जखन मनाउनु भयो, उहाँहरूले उल्लासपूर्ण वातावरणमा भोज भतेर गर्नुभयो। शासकहरूलाई मैले त्यही पनि भने, तिमीहरूले नेवा तामसालिङ मरेको उपलक्ष्यमा भोज गर्यौ, जाँड खायौ, रक्सी खायौ, बेलुन उडायौ, नेवा तामसालिङ मरेको छैन। मेरो नेवा तामसालिङलाई तिमीहरूले जति मार्न खोजे पनि मरेको छैन। मेरो नेवा तामसालिङ अहिले कोमामा छ र नेवा तामसालिङले सञ्जीवनी बुट्टीको आशा गरिराखेको छ र त्यो सञ्जीवनी बुट्टी हामी प्रत्येक तामाङहरूको मुठीमा छ र यदि हामी तामाङहरूले त्यो मुठीमा भएको सञ्जीवनी कोमामा रहेको मेरो तामसालिङलाई खुवाउन सक्यो भने मलाई लाग्छ त्यो तामसालिङ उठेर आउने, त्यो तामसालिङ जीवित हुनेछ र हाम्रो मारियो भनेर खुसी भएका शासकहरूलाई हामी तामसालिङ देखाउन सक्नेछौँ। म तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मैले यो अनुरोध गरेँ। मलाई थाहा छ यो धेरै ठुलो कुरा हो, यो अत्यन्तै महँगो कुरा हो, तर मलाई के थाहा छ भने यहाँ तामाङको नाममा धेरै राजनीति गरेको छ। काकलीमा गएर हामीले तामसालिङ निर्माण गर्यौँ, घोषणा गर्यौँ, त्यहाँ हामीले हितबहादुर तामाङलाई मुख्यमन्त्री घोषणा गर्यौँ, तर मुख्यमन्त्री हितबहादुर तामाङ होइन, हितबहादुर पौडेल घोषणा गरेका रहेछौँ। त्यसैले हामीले दुःख पायौँ। डोलमणि पौडेललाई तामाङ बनाएर हामीलाई हिजो अग्राधिकारका नारा सुनाएका मान्छेहरूले अहिले अग्राधिकारका नाराहरू खोसिरहेका छन्, आत्माधिकारका नाराहरू खोसिराखेका छन्। त्यसै कारणले गर्दा हिजो हामीलाई शासकहरूले जसरी लडायो, अब त्यसै गरी हिजो हामी शासकहरूको निमित्त लडेछौँ, तामसालिङ मार्ने मान्छेहरूको निमित्त लडेछौँ। अब हामी तामसालिङको पक्षमा लड्न जरुरत छ। तामसालिङको पक्षमा लड्नको निमित्त मैले तपाईँलाई एकचोटि आह्वान गरेँ। म पार्टीभन्दा माथि उठ्न तयार छु। म सबैभन्दा अगाडि तामाङ हो, म तामाङको छोरो हो। दोस्रो, म तामाङ भएको कारणले गर्दा मैले पहिचानको मुद्दा प्राप्त गरेँ। तेस्रो मात्र मेरो पार्टी हो। यदि कोही कसैले मलाई, म राईको पार्टीले मलाई यो तामसालिङको मुद्दा छोड भन्यो भने म त्यो पार्टी छोडिदिन सक्छु, तर तामसालिङ म कहिले पनि छोड्नेवाला छैन। मेरो तामसालिङ मेरो मन मस्तिष्कभित्र रहेको छ, मेरो तामसालिङ मेरो मुद्दा बनेको छ, मेरो तामसालिङ मेरो शहीदहरूको सपना हो। त्यसै कारणले गर्दा म जुन पार्टीमा रहे पनि म त्यो पार्टी छोडिदिन्छु, म मुद्दा छोड्दिनँ, किनकि म तामाङको छोरो हुँ। यो माटो तामाङको, यो भूमि तामाङको। कसैले यो भूमि मेरो हो भनेर दाबी गर्छ भने त्यसको विरुद्धमा मुकाबिला गर्नको निमित्त म तयार छु। हामी तामाङ सांसद हुँदैमा खुसी हुन्छौँ, हामी तामाङ सांसद हुँदैमा, हामी मन्त्री हुँदैमा हामी खुसी हुन्छौँ। खुसी हुन पर्ने दिनहरू गए। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक दुईजना मन्त्री हुँदैमा खुसी हुँदैनौँ। अब हामी एक दुईजना तामाङ सांसद हुँदैमा हामी खुसी हुँदैनौँ। अब हामी त्यो दिन खुसी हुन्छौँ जब हामी तामाङहरूले हाम्रो तामसालिङ प्राप्त गर्छौँ। कोमामा राखेको तामसालिङलाई फेरि जगाएर ल्याउन हामी सफल हुन्छौँ, त्यहीँनिर हामी खुसी हुन्छौँ। त्यसो भएको कारणले गर्दा मैले तपाईँहरूलाई एकपटक अनुरोध गरेँ, हाम्रो तामसालिङ भूमिलाई, हाम्रो यो माटोलाई बागमती, तथाकथित बागमती नामाकरण गरेको छ। मलाई लाग्छ गण्डक प्रदेश, तथाकथित गण्डक प्रदेशमा रहने गुरुङहरूलाई मैले अनुरोध गरेँ। म भन्छु 1 नम्बर प्रदेशको नाम पनि किराँत वा लिम्बू रहनेवाला छैन, सगरमाथा या कुनै नामले त्यहाँ सम्बोधन हुनेछ। 5 नम्बर प्रदेशको नाम थारुवान वा मगरात रहनेवाला छैन, फेरि पनि त्यो नामलाई कुनै न कुनै एउटा शासक वर्गले चाहेको नामबाट सम्बोधन गरिनेछ। त्यसैले मैले यो मञ्चमा जगत परम आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, म एउटा तामाङको हैसियतले, म एउटा तामाङको छोराको हैसियतले यो तामसालिङ बागमतीको विरुद्धमा, तामसालिङको पक्षमा अब आन्दोलन उठ्छ उठ्छ। यो आन्दोलनको नेतृत्व गर्नको निमित्त हाम्रा तामाङ अग्रजहरू तयार हुनुहुन्छ हुनुहुन्छ। हामी जस्ता युवा तामाङहरू हिजो बाबुराम तामाङले बगाए जस्तै गरी रगत बगाउन तयार छौँ। तपाईँलाई मैले अनुरोध गरेँ, तथाकथित गण्डक प्रदेशका गुरुङहरूलाई एकपटक आह्वान गरिदिनुहोस्। 1 नम्बर प्रदेशका राई र लिम्बूहरूलाई एकपटक अनुरोध गरिदिनुहोस्। 5 नम्बर प्रदेशका थारू र मगरहरूलाई अनुरोध गरिदिनुहोस्। एकपटक यो आन्दोलनलाई यस्तो आँधीबेरी सिर्जना गरिदिउँ तथाकथित गण्डक प्रदेशको नाम खारेज गरेर त्यहाँ तमुवान राज्य घोषणा हुनेछ। तथाकथित बागमती प्रदेश खारेज गरेर यो तामसालिङ प्रदेश घोषणा हुनेछ र राई लिम्बू प्रदेशहरू घोषणा गर्नेछ। त्यो खालको आन्दोलनको सिर्जना गराउनको निमित्त आदिवासी जनजाति महासङ्घले यो आन्दोलनको नेतृत्व गर्नुपर्नेछ। हामीसँग अहिलेसम्म तामाङहरूले हारेको इतिहास छैन। मलाई विश्वास छ 30 वर्ष पञ्चायतको ठुटोमा पलाएको त्यो ठुटे शासक, 104 वर्ष राणा शासनको ठुटोमा पलाएको त्यो ठुटे शासक र 241 वर्ष राजतन्त्रात्मक व्यवस्थाबाट पलाएको त्यो ठुटे शासकलाई साहुने भेलले बगाउन नसके पनि यो तामाङहरूको आन्दोलनको भेलले बगाउनेछ र राष्ट्रपतिले तामसालिङ राज्यमा आएर सम्बोधन गर्न बाध्य हुनेछ। हामीलाई त्यो आशा छ। हामी तामाङहरूलाई कमजोर नसोचियोस्। हामी आन्दोलन गर्न मात्र होइन, आन्दोलनलाई सफलताको बिन्दुसम्म पुर्याउन पनि सक्नेछौँ। हामी रगत लिन मात्र होइन, दिन मात्र होइन, रगत दिन पनि जानेका छौँ। हामीले सबै कुरा जानेका छौँ। यदि हामीलाई कमजोर ठान्ने हो भने त्यसै कारणले गर्दा म तपाईँलाई फेरि पनि मैले अनुरोध गरेँ, तामसालिङ नाम मरेको छैन, मर्यो मार्न सक्यो भनेर शासकहरू अहिले खुसीले माथि राखेका छन्। फेरि पनि यो कोमामा छ र त्यसलाई सञ्जीवनी बुटीको आवश्यकता छ। त्यो सञ्जीवनी बुटी हामी तामाङहरूको मुठीमा छ। आजैबाट यहाँ उद्घोषकज्यूले आन्दोलनको घोषणा गर्नुभएको छ, मलाई खुसी लागेको छ। म तपाईँहरूले कति दिन आन्दोलनको घोषणा गर्नुहुन्छ, कति दिन सडकमा तपाईँहरू रहनुहुन्छ, त्यो कथाकथित बागमती प्रदेश सभामा मलाई जानु छैन। म तपाईँहरूसँगै आन्दोलनमा सडकमा आउनेछु र सडकबाटै तामसालिङ घोषणा गर्नको निमित्त म सदैव तयार रहनेछु। म एउटा तामाङको छोरा, तपाईँ तामाङ अग्रजहरूको अगाडि, तपाईँ आदरणीय बुवा आमा र दाजुभाइहरूको अगाडि मेरो यो प्रतिबद्धता हो। म लाग्नेछु। अझै पनि मेरो रगत रहन्जेलसम्म, यो शरीरमा एक थप्पा रगत रहन्जेलसम्म, यो शरीरमा एक मुठी सास रहन्जेलसम्म मलाई कसैले हुइप लाउन सक्नेवाला छैन र तामसालिङको विरुद्धमा लगाएका कुनै पनि हुइपहरू मेरो लागि मान्ने छैन। सबै खालका बारहरू पन्चाउँदै, सबै खालका अवरोधहरू तोड्दै म तामसालिङ आन्दोलनको प्राप्तिमा अगाडि बढ्नेछु। स्वभाव हामीले 2856मा तामसालिङ राज्यमा हामीले यो लोसार मनाउन पाएनौँ, तर मलाई विश्वास छ 57, 58, 59 अथवा 60औँ लोसार हामी तामसालिङ राज्यमा हाम्रो भूमिमा मनाएर छाड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो र सबै तामाङहरू यसको निमित्त तयार रहनुहुनेछ। नेपाल तामाङ घेदुङ र आदिवासी जनजाति महासङ्घले यो महासमरको नेतृत्व गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाई सम्पूर्ण आदरणीय तामाङहरू, म तपाईँको छोरो हुँ, म तपाईँको भतिजो हुँ, म तपाईँको दाइ भाइ हुँ, तपाईँको साथी हुँ। फेरि पनि प्रेम तामाङ मन्त्रीको लोभमा, प्रेम तामाङ सांसदको लोभमा कहिले काहीँ डगमगाउने छैन। किनभने हिजो संविधान सभा सदस्य हुँदा पनि मैले तामसालिङको निमित्त लडेकै हुँ। म राज्य पुनर्संरचना समितिमा हुँदा त्यहाँ मैले भिडेकै हुँ। तामसालिङ राज्य लेखाएर ल्याउन हामी सफल भएकै हौँ। फेरि पनि एकपटक त्यो आन्दोलनमा लाग्ने प्रतिबद्धताका साथ यो 2856 ल्होसारले हामीलाई त्यस्तो खालको ऊर्जा दियोस् जुन ऊर्जा जहाँ गए पनि आत्मसमर्पण नगर्ने होस्, जुन ऊर्जा जहाँ गए पनि काहीँ कतै लोभ लालचमा नफस्ने होस्, सधैँभरि आफ्नो ज्यानमा एक मुठी रगत, एक मुठी सास र एक थोपा रगत रहन्जेल लडिराख्ने होस् भन्ने शुभकामनाका साथ म तपाईँहरूबाट बिदा हुन्छु।
भाषण मिक्की भाषण तामसाम।
धन्यवाद। लासो फ्याफुल्ला थुजुछे।
ढाला।
धन्यवाद हाम्रो माननीय प्रेम तामाङ।